नेपालमा क्रिकेट क्रेज दिन प्रतिदिन बढिरहेको छ। जुनसुकै फर्म्याटको खेल हुँदा पनि हजारौं दर्शक मैदानमै पुग्छन्। एकपछि अर्को सफलता पाएपछि क्रिकेटले आम नेपालीको ध्यान तान्न थालेको छ। यो चर्चाले चर्चित हास्य कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई पनि आकर्षित गर्यो। नेपालमा क्रिकेटको क्रेज भए पनि भौतिक संरचना नभएको र कष्टै सहेर पनि दर्शकले नेपाली खेलाडीको मनोबल बढाएको दृश्यले उनीहरूको मन छोयो। त्यही भएर सुविधा सम्पन्न अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनु पर्ने निचोडमा उनीहरू पुगे। त्यसअघि एकीकृत नमुना मुसहर बस्ती बनाउन सफल भएको यो जोडी रङ्गशालाका लागि ठाउँ खोज्न थाल्यो। पैसा तिर्न नपर्ने सकभर सरकारी जग्गा नै उनीहरूले हेरे पनि धेरै ठाउँ हेर्दा चितवनमा जग्गा भेटे। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल क्रिकेट रङ्गशाला बनाउने जग्गा दिन तयार भइन्। महानगरले 2075 सालमा सम्झौता गरेर धुर्मु सुन्तलीलाई जग्गा दियो अनि सुरु भएको थियो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको कथा।
म रङ्गशाला स्थलमा छु। रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ।
20 बिघा 6 कट्ठा जग्गामा धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला बनाउन सुरु गर्यो। फाउन्डेसनले देश र विदेशबाट एकैपटक सहयोग मागे। सुरुमा चन्दादाता धेरै देखिए। अनिश्चित स्रोत साधन र चन्दाको भरमा फाउन्डेसन रङ्गशाला निर्माणमा जुट्यो। रङ्गशालाकै लागि भनेर फाउन्डेसनले स्वदेश र विदेशमा रहने नेपालीहरूसँग चन्दा उठायो। तर 16 करोड बढी ऋण देखाउँदै फाउन्डेसनले बीचमा नै रङ्गशाला निर्माणबाट हात झिक्यो। सहयोगदाताहरूबाट दिने भनेको रकम नउठेको भन्दै 2078 साउनदेखि निर्माणको काम रोकियो। यही रङ्गशालामा अहिले प्रथम अन्तर प्रदेश स्तरीय राष्ट्रिय खेलकुद प्रतियोगिता चलिरहेको छ। प्रतियोगिताको उद्घाटन गर्न पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला राष्ट्रिय गौरवको आयोजनामा समावेश गरेपछि निर्माण कार्यमा यसअघि देखिएका जटिलता र समस्या एकीकृत रूपमा समाधान हुँदै गएको बताए।
नेपाल सरकारले भरतपुरको गौतमबुद्ध अन्तर्राष्ट्रिय रङ्गशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा समावेश गरि नै सकेको छ। राष्ट्रिय गौरवको आयोजनामा रूपान्तरण भए पश्चात निर्माण कार्यमा यसअघि देखिएका विभिन्न प्रकारका जटिलता र समस्याहरू एकीकृत रूपमा समाधान हुँदै गएका छन्। निर्माण कार्य द्रुतपूर्वक अगाडि बढ्नेछ र यसका निम्ति आगामी वर्षको बजेटमा पर्याप्त स्रोत सुनिश्चित गरिने जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु।
केही समय अघिसम्म अलपत्र भएको यो मैदान अब भरतपुर र बागमती प्रदेशले आर्थिक साझेदारीमा निर्माण गर्नेछन्। अलपत्र परेको लामो समयपछि गत कार्तिकमा बागमती प्रदेश सरकारको 70 र भरतपुर महानगरपालिकाको 30% लगानीमा निर्माण गर्ने सम्झौता गरे। यस्तै कार्तिकमा नै यो रङ्गशालालाई सरकारले पनि राष्ट्रिय गौरवको आयोजनामा समावेश गर्यो। बागमती खेलकुद परिषदका सदस्य सचिव सूर्य भण्डारीले गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला देशमा मात्र नभई विदेशमा पनि चर्चाको विषय भएको बताए।
संसारभरि नै नेपालीहरूको बिचमा एउटा चर्चाको विषय भएको छ। अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बन्ने भयो, नेपालमा चाहिँ नि क्रिकेटको अन्तर्राष्ट्रिय गेम पनि आयोजना हुने भयो भन्ने जुन एउटा खालको चाहिँ आशा पलाएको थियो, यो बिचमा निर्माण रोकिँदा धेरै मान्छेहरू निराश हुने अवस्था थियो। निर्माण पनि हुने भयो भन्ने कुरा चाहिँ नि एउटा सन्देश पनि जाओस् र साँच्चीकै निर्माण पनि होस् भनेर बागमती प्रदेश सरकारले आयोजना गर्ने अन्तर प्रदेश राष्ट्रिय खेलकुदको उद्घाटन समारोह चाहिँ गौतमबुद्ध रङ्गशालामा गरौँ भन्ने हाम्रो चाहिँ नि एउटा निर्णय हो।
रङ्गशाला निर्माणको काम बीचमा नै अलपत्र छाडे पनि यसको श्रेय फाउन्डेसनलाई नै दिन्छन् चितवन जिल्ला क्रिकेट संघका अध्यक्ष सुदीप पिया।
सबभन्दा पहिला यसको क्रेडिट जान्छ हाम्रो सीतारामजी र धुर्मुस फाउन्डेसनलाई। नेपालको सबैभन्दा राम्रो एउटा क्रिकेट सङ्घको एउटा इन्फ्रास्ट्रक्चर हुन्छ, किनभने यो no doubtly number 1 ground of country हुने नै छ। स्टेक होल्डरमा हामी क्रिकेट सङ्घ पर्छौँ र हामी ठुल्ठुलो गेम गर्नलाई, अब चाहिँ इन्टरनेसनल गेम गर्नलाई हामी क्यापेबल हुन्छौँ र हाम्रो प्र्याक्टिस पनि जारी भइसकेको छ। इन्डो नेपाल एउटा कप जुन हामीले गर्यो, सबै प्रोटोकललाई हामीले मिट गरेर।
राष्ट्रिय गौरवको आयोजनामा समेटिएपछि यो मैदान छिटो सम्पन्न हुने विश्वास सबैमा छ। तर टुक्रे बजेट मात्र विनियोजन हुने हो भने यो पनि अर्को मूलपानी मैदान नबन्ला भन्न सकिँदैन। त्यसका लागि पर्याप्त बजेट विनियोजन गरेर काम गरियो भने नेपालको क्रिकेट विकासमा यो मैदान कोसेढुङ्गा साबित हुन सक्नेछ। नेपाल खबरका लागि क्यामेरामा सरोज नेपालको साथमा लक्ष्मी जेसी।
सशस्त्र प्रहरी बलको मार्च पास।
नेपालखबर.com